Hi everyone, welcome back to my channel. So अहिले चाहिँ मिड नाइट भइसकेको छ, 12 बजिसकेको छ है। सो अलिक बिजी स्केड्युल भएको कारणले गर्दाखेरि चाहिँ मैले यो अलिक टाइम दिन पाएको थिइनँ। सो आज चाहिँ लेट नाइट बसेर भए पनि यो कामलाई टाइम दिनुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ अहिलेसम्म सुत्न पाएको छुइनँ है। भोलि मेरो एउटा इम्पोर्टेन्ट एउटा प्रोग्राम छ। आदरणीय प्रधानमन्त्री, अहिलेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ मिटिङ जस्तो छ होइन, बट फर गुड कज। हुन त म कुनै पनि पार्टीसँग आबद्ध छुइनँ है। म चाहिँ अब हाम्रो नेपालको प्रधानमन्त्री भएको कारणले गर्दाखेरि हाम्रो टपिक चाहिँ के रहेको छ भन्दाखेरि health related problems and its solution भनेर छ टपिक चाहिँ। हाम्रो यो युवा सङ्घले अर्गनाइज गरेको प्रोग्राम हो, जसमा चाहिँ म पनि वान अफ the presenter भनौँ न, म पनि नोमिनेट भएकी थिएँ। त्यो प्रोग्राममा पार्टिसिपेट हुने एउटा राम्रो अपर्च्युनिटी पाएको थियो र आफू लगायत आफू जस्तै चिकित्सकहरूको समस्याहरू प्रधानमन्त्री समक्ष चाहिँ प्रत्यक्ष रूपमा राख्न पाउने एउटा अवसर पनि मिलेको छ। I hope अब मैले भोलि आफ्नो क्षेत्रको समस्याहरू चाहिँ मजाले एक्सप्लेन गर्न सकौँ र आफूमा भएको केही आइडियाहरू पनि सेयर गर्न सकौँ है। र मेरो टपिक चाहिँ बिदा सम्बन्धी व्यवस्था, ड्युटी टाइम र मेन्टल हेल्थ अफ डक्टर्स है। यो तिनवटा टपिकमा चाहिँ मैले भोलि बोल्न लागेको छु। सो म चाहिँ अहिले त्यसको प्रिपरेसनमा छु। अलमोस्ट अब आधी जति चाहिँ मैले स्टडी गरिसकेँ र आफ्नो ड्राफ्ट बनाउँदैछु र बाँकीमा पनि म अब वर्कआउट गर्छु र थोरै प्र्याक्टिस पनि गर्नुपर्छ है। अब अलिकति फ्लुएन्सी पनि हुनु पऱ्यो फेरि। सो लाइफमै अब बोल्न त धेरैचोटि धेरै ठाउँमा बोलेको छु, तर यसरी राजनीतिज्ञहरूको अगाडि, प्राइम मिनिस्टरकै अगाडि चाहिँ पहिलोचोटि बोल्न लागेको भएर थोरै नर्भस पनि छु। अब कसरी बोल्ने होला, कस्तो हुन्छ होला भन्ने कुराहरू हुन्छ नि, अलिक नर्भसनेस चाहिँ छ पहिलोचोटि भएको कारणले गर्दाखेरि। I hope अब राम्रै हुन्छ होला, मैले पनि केही सिकेर फर्किन्छु होला सायद। यो मैले चाहिँ एउटा राम्रो अपर्च्युनिटीको रूपमा लिएको छु। ल, म चाहिँ अब आफ्नो प्रिपरेसनतिर लाग्छु है।
The next day.
So म चाहिँ अब रेडी भइसकेको छु है। आउँदैछ मलाई साथीहरूले। सो मैले चाहिँ यसरी साडी लगाएको छु। See you at Baluwatar. हामी चाहिँ प्रधानमन्त्री निवासभित्र। डाक्टर पवन, हामी कहाँ आइपुग्यौँ?
हेलो, अहिले हामी पिएम अफिसमा छौँ हाम्रो टिमलाई लिएर।
हजुर।
आज चाहिँ हामीले अलमोस्ट हाम्रो अल नेपालभरिकै डक्टरहरूलाई रिप्रेजेन्ट हाम्रो टिममा
प्रधानमन्त्री केपी ओलीज्यूसँग। हजुर।
प्रोग्राम छ। त्यसको लागि हामी भित्र अहिले छिरिसकेको छौँ प्रधानमन्त्री कार्यालयभित्र। होप हाम्रो प्रोग्राम सक्सेस हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
प्रवेशद्वारमा छौँ। हामी कहाँ छौँ?
आज प्रधानमन्त्री कार्यालयमा।
ओके, ल प्रिया त आज एकदमै नेपाली चेली, उसको चाहिँ कानमा पनि यहाँ लाली गुराँस, ओहो ढाकाको साडी होइन, यति राम्री भएर हाम्रो।
आज यो आफ्नो नेपालको पहिरो, नेपालको पहिचान देखाउन पाउँदाखेरि यस्तो खुसी लागिरहेको छ र यो पहिचानमा आउँदाखेरि चाहिँ पक्कै पनि मैले आफ्नो चिकित्सकहरूको बारेमा जुन कुरा म यहाँ राख्न आएको छु त्यसमा मैले अझै भावका साथ राख्न सक्छु कि भनेर यही पहिरो।
Okay, all the best.
बाढीले हामीलाई चाहिँ भय भएर हामीले स्वास्थ्य क्षेत्रमा बिरामीको सेवा दिनलाई पनि हामी डराइरहनु परेको छ। अर्को बुँदाका रूपमा मैले चाहिँ स्यालेरी अर्थात् तलबको लागि राखेँ। हाम्रो नेपालमा जुन स्वास्थ्य क्षेत्रमा हामीलाई जुन तलब दिइन्छ, त्यसले म एक्लै मान्छेले आफ्नो
3 वर्ष अगाडि 31 वर्षीय रेजिडेन्ट डक्टरको
टियुको लाइब्रेरीमा गएर पढ्छौँ, कहिले हामी फिजिक्सको डिपार्टमेन्टसँग आश्रय लिएर पढ्छौँ, कहिले हामी रसायनशास्त्रको सेन्टर डिपार्टमेन्टसँग आश्रय लिएर चाहिँ विद्या वारिधिको विद्यार्थीहरूले पढ्दैछौँ। हामी एडमिसन गर्नका निमित्त म रिसर्च गर्छु, म रिसर्च एन्ड डेभलपमेन्टमा मेरो इन्टलेक्चुअल प्रोपर्टी बनाउन लाग्छु भनेर हामी निरन्तर दौडिया छौँ। तर मैले एडमिसन गर्न लाग्ने हो कि मैले ज्ञान, विज्ञान र इनोभेसनको क्षेत्रमा मेरो बौद्धिक प्रोपर्टी बढाउन लाग्ने हो, यो हामीलाई अहिले भएको मैले प्रमुख चुनौती देखेँ।
अहिलेका समस्या मैले सबै कुरा सुन्दा समस्या दूरदर्शनलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ, मैले दूरदर्शनलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ, मैले भने चाहिँ क्रममा।
यहाँ चाहिँ हाम्रो फोटो सेसन चलिरहेको छ हाम्रो प्रधानमन्त्रीज्यूसँग।
कस्तो भयो आजको प्रोग्राम?
एकदमै राम्रो भयो। प्रधानमन्त्रीज्यूले हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसको लागि एकदमै खुसी छौँ हामी। आशा गर्दछौँ अब यस कार्यक्रमको मार्फत हामीमा केही न केही चेन्ज आउँछ हाम्रो चाहिँ हेल्थ सिस्टममा।
ल, best speaker of the day है। ल डाक्टर साहबहरू, कस्तो भयो त आज?
अत्यन्त रमाइलो भयो।
यादगार भयो भनौँ है।
यादगार भयो तपाईँले गर्दा।
फेरि भन्नुहोस् त।
के भन्ने?
तारिफ।
रमाइलो भयो, कुरा राखिदिनु भयो हाम्रो।
धन्यवाद।
लाइक यो प्रेग्नेन्सीको साँच्चै फैलिन्छ, स्योर फैलिन्छ।
ल यहाँ फिमेलहरू, यो कुरा चाहिँ फैलिनै पर्छ नि होइन? अनि
रमाइलो लागिरहेछ आज हाम्रो स्वास्थ्य स्थिति, स्वास्थ्यमा जे जे भनौँ न समस्याहरू छ त्यसको बारेमा सर्वोच्च पदमा बसेको हाम्रो प्रधानमन्त्रीज्यूको सामु हामी राख्न आज सफल भएका छौँ। पहिला पनि राखेका छ, अब बिस्तारै बिस्तारै सुधारहरू आउने क्रममा छ। सो मैले आशा लिएको छु आजको यो कार्यक्रमबाट आउने दिनमा कानुनको रूपमा हामी जुन इन्टर्न डाक्टर, मेडिकल अफिसर र रेजिडेन्ट डक्टरहरूको लागि जे जे व्यतिथिहरू छ सबैमा सुधार आउनेछ भनेर मैले आशा लिएको छु।
धन्यवाद।
आजको प्रोग्राम कस्तो भयो त?
ल, आजको प्रोग्राम चाहिँ एकदम फ्रुटफुल भयो है। अब समस्याको समाधान त हुन्छ हुँदैन त्यो अब आउने दिनहरूमा थाहा हुन्छ, तर आफूमा भएका समस्याहरू चाहिँ डाइरेक्ट हाम्रो प्रधानमन्त्रीज्यू समक्ष हामीले पोख्न पायौँ, आफ्नो फ्रस्ट्रेसनहरू पोख्न पायौँ र फ्रस्ट्रेसनहरू मात्र, प्रब्लमहरू मात्र नभएर यसको सल्युसनहरू पनि हामीले धेरै थोरै केही दिएका छौँ। I hope अब इम्प्लिमेन्ट हुन्छ होला भनेर। र हाम्रो कुराहरू अलिकति इम्प्याक्टफुल नै थियो। चिकित्सकको समस्याहरू चाहिँ उहाँले धेरैचोटि नै एड्रेस गरिराख्नु भएको थियो। खुसी लाग्यो, एकदम लाइफ टाइम मेमोरी भयो पहिलोचोटि। र अब यसरी फेरि यस्तै कुराहरू फेरि राख्न पाऊँ भन्ने आशा छ। र यति भन्दै आजलाई चाहिँ बाई बाई।